गोरखापत्र एउटा पत्रिका मात्र होइन, यो चाहिँ एउटा युगको जीवन्त इतिहास पनि हो। 125 वर्षको इतिहास भनेको यो नेपालको मात्र नभएर दक्षिण एसियाकै लागि एउटा महत्त्वपूर्ण कालखण्डको रूपमा रहेको अवस्था हो। त्यसकारणले हामीले गोरखापत्रलाई एउटा पत्रिकाको रूपमा मात्र सीमित राखेर यसलाई चाहिँ हामीले अध्ययन गऱ्यौँ भने वास्तवमा अन्याय नै हुन्छ। यसले हरेक युगको हरेक कालखण्डको चाहिँ राजनीतिक, आर्थिक, सामाजिक र वैचारिक उतार चढावको चाहिँ यसले जीवन्त साक्षीको भूमिका निर्वाह गर्यो। सँगसँगै नेपाललाई नयाँ उचाइमा पुर्याउनका लागि पनि यसले सदैव महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त्यसैले यो एउटा पत्रिका मात्र नभएर वास्तवमा भन्ने हो भने गोरखापत्र भनेको चाहिँ समग्र नेपाली पत्रकारिताको एउटा पाठशाला पनि हो। त्यसैले यसलाई हामीले चाहिँ समग्रमा बुझ्नुपर्दा नेपालको सिङ्गो इतिहासलाई यसले बोकेको छ। त्यसैले गोरखापत्र आज छापा पत्रकारिताको नेतृत्व गर्ने तहमा पुगेर सबैको आशाको केन्द्र पनि बनेको छ। यसलाई चाहिँ राज्यले नै आफ्नो सारथीको रूपमा सधैँ लिएर हिँडेको छ। जनताको साथी र राज्यको सारथीका रूपमा गोरखापत्र अगाडि बढिरहेको अवस्था छ। छापा पत्रकारिता वास्तवमा यतिखेर चाहिँ ठुलो चुनौतीको अवस्थामा रहेको छ। नेपालमा मात्र नभएर साँच्चै भन्ने हो भने यो चाहिँ विश्वमा नै अहिले छापा पत्रकारिताको चाहिँ अवस्था बडो चिन्ताको स्थितिमा रहेको छ। तर हामीले नेपालमा हेर्ने हो भने आज जुन ढङ्गले सूचना प्रविधिको विकास र छलाङले चाहिँ एउटा चाहिँ फड्को मारेको छ, त्यसलाई चाहिँ हामीले हेर्ने हो भने वास्तवमा धेरै कुराहरू चाहिँ सूचना मात्रै होइन, अहिले चाहिँ सामाजिक सञ्जालहरू वा भनौँ इन्टरनेटमा आधारित भएर रहेर गरिने पत्रकारिताहरूले चाहिँ न त यसले पत्रकारिताको मर्म न धर्म दुइटैलाई समेटेको छ। तर गोरखापत्रले भन्ने सधैँ आफूलाई आधिकारिकता र विश्वसनीयताको कसीमा सधैँ एकदमै खरो उतारेको छ। अन्यत्र जेसुकै छापिएको भए पनि पाठकले एकपटक चाहिँ गोरखापत्रमा के छापिएको छ भनेर खोज्ने गर्छ। त्यो भनेको गोरखापत्रप्रतिको भरोसा पनि हो। त्यसकारणले हामीले यो गोरखापत्रको भरोसा, गोरखापत्रको पुँजी, गोरखापत्रको सम्पत्तिलाई हामीले वास्तवमा प्रयोग गर्न सक्ने अवस्था अझै पनि हामीसँग छ। त्यसकारणले गोरखापत्रले नै नेपालको समग्र पत्रकारिता, छापा पत्रकारिताको नेतृत्व गर्ने क्रममा अझ यसलाई चाहिँ थप विश्वसनीय र आधिकारिक बनाउनको लागि हामीले नयाँ अवस्थालाई, नयाँ चुनौतीलाई पनि साथसाथै लिएर हिँड्नुपर्छ। साथै एकपटक फेरि पनि म सम्पूर्ण हाम्रा पाठकहरू, विज्ञापनदाता लगायत हाम्रा शुभेच्छुकहरूप्रति गोरखापत्रको यस सुखद 125औँ वर्ष प्रवेशको अवसरलाई हामीले सब यहाँहरूको चाहिँ शुभकामना र यहाँहरूको चाहिँ आशीर्वादको हामीले अपेक्षा गरेका छौँ।